यसमा है सुनिल, यो कहिले कहिले यो फेन्सी कुराहरू चले जस्तो लाग्छ मलाई।
के भन्नुहुन्छ?
यो कुरा कहिले उठेको भन्नुलाई भने यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरिमा कार्यकारी भनौँ न प्रणालीको हिसाब किताबले हिजो चाहिँ के थियो त भन्दाखेरि संवैधानिक राजतन्त्र थियो, होइन? संवैधानिक राजतन्त्र भएको बेलामा राज संस्था, संवैधानिक राजतन्त्र होइन, संवैधानिक
राज संस्था, राजतन्त्र होइन, राजतन्त्र सक्रिय हुन्छ।
राजतन्त्र तन्त्र होइन, तन्त्र होइन, संस्था। संवैधानिक राज संस्था भएको बेलामा त्यहाँ कार्यकारी राष्ट्रपतिको चुनाव हुने कुरा त परिकल्पना आएन नि त। त्यसकारणले कार्यकारी प्रधानमन्त्रीको चाहिँ चुनाव हुनुपर्छ भनेर उठेको विषय हो यो। अब तपाईँले गणतन्त्र बनाइरहनु भएको छ भने गणतन्त्रमा चाहिँ फेरि के हुन्छ भन्नुलाई भनेदेखि चाहिँ यस्तो खालको कार्यकारी के अरे निर्वाचित प्रधानमन्त्री भन्दा निर्वाचित राष्ट्रपति राम्रो हो।
ए, यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन खालको स्ट्रक्चर छ,
होइन, तपाईँले हिजो राज संस्था हुँदा चाहिँ निर्वाचित प्रधानमन्त्रीको कुरा उठाइएको थियो, कुरो भन्नु भएन। आज चाहिँ अब गणतन्त्र भयो नि त। हिजो संवैधानिक राजतन्त्र भएको हुनाले मात्रै त्यो प्रधानमन्त्रीको निर्वाचनको कुरा उठायो कि हिजो चाहिँ पनि गणतन्त्र भएर चाहिँ प्रधानमन्त्रीको निर्वाचनको कुरा उठायो होइन, गणतन्त्र छ।
तर आज चाहिँ गणतन्त्र छ।
त्यो गणतन्त्रमा चाहिँ प्रधानमन्त्रीको निर्वाचनभन्दा राष्ट्रपति राम्रो हुन्छ बरु। तर म दुईटै कार्यकारीको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ नेपालका लागि दुईटै व्यवहारिक होइन भन्ने म विश्वास गर्छु।
अहिलेको सिस्टम शासकीय स्वरूप यो पनि फेल खायो नि, पटक पटक फेल खाइरहेको छ यो पनि।
शासकीय स्वरूपमा चाहिँ होइन, यसो छ, हामीले दुईटा तिनवटा कुराहरू छन्।
यहाँदेखि प्रदेशसम्म फेल खाइरहेछ।
एउटा त त्यो छ पार्टीको सिस्टममा, पार्टीको आन्तरिक व्यवस्थापनमा हाम्रो चाहिँ के छ भने डेमोक्रेटाइजेसन नभइन्जेलसम्म पार्लियामेन्ट डेमोक्रेट हुँदैन अनि सरकार पनि डेमोक्रेट हुँदैन, डेमोक्रेटिक प्रोसेसमा चाहिँ त्यही लाग्दैन कुरो भन्नु नि। त्यसैले पार्टीको इन्टरनल डेमोक्रेसीलाई कसरी स्ट्रेन्थेन गर्ने हो त्यो बरु चाहिँ नेसनल लमा नै तपाईँले लेख्नुपर्ने। जस्तै एकछिनलाई मान्नुहोस्, दुई कार्यकालको एक्जिट गर्नुपर्छ भन्ने कुरो तपाईँले नेसनल लमै लेख्नुभयो भने त्यसपछि आफ्नो विधानमा त चलाउन सक्दैन उसले, कुरो भन्नु भएन, होइन?
पार्टीको विधान सक्दैनन्।
अब तर म एउटा कुरो केमा म विश्वास गर्दैन भने जस्तै हामीले यसपल्ट गऱ्यौँ नि, संसदीय व्यवस्था भनेर राखेका छौँ अनि अविश्वासको प्रस्ताव होइन विश्वासको प्रस्ताव 10 पल्ट लिनुपर्ने बनाएका छौँ। यस्ता यी नौटङ्कीहरू काम चाहिँ काम लाग्दैन भने त्यो चाहिँ के छ भने संसदीय व्यवस्थाका नेचुरल ग्रोथहरूबाट।
यो त सिद्ध।